गाइस तिमीहरूलाई भन त। Hello guys, welcome to our new vlog. अनि हामी चाहिँ यहाँ सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि आज चाहिँ हामी लाली गुराँस खान कुन ठाउँ आएको छु? नौठाना भन्ने ठाउँ आएको छु। खासमा भन्दा चाहिँ हामी बुढाकोट गइरहेको थियौँ, कहाँ कहाँ मार्गो भन्ने ठाउँ गइरहेको थियौँ, तर हामी नगएर हामी चाहिँ नौठाना आएको छु। अनि यहाँ चाहिँ माथि रोड हो, अनि यहाँबाट हिँडेर तल आएको लाली गुराँस खान। ओ बा, हिँड्न पनि गाह्रो छ, यहाँ घना जङ्गल छ हजुर, यहाँ बाघ पनि आउँछ है। सो गाइज बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, म चाहिँ हिँड्न सक्दैन, त्यही माथि स्यान्डल लगाएको छु मैले, 4 इन्चको हिल लगाएर आएको छु गाइज हामीहरू। हजुर टिपेर ल्याइसक्यो न हजुर मैले यो ल हिँड्छु।
मैले टिपेर ल्याऊ त।
रमाइलो चाहिँ एकदम रमाइलो भइरहेछ, आउनेलाई रमाइलो नआउनेलाई पछुतो। गाइज अहिले चाहिँ फोटो सेसन भइरहेछ, हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ, एकदमै रमाइलो भइरहेछ। कस्तो भयो गाइज तिमीहरूलाई भन त?
लालीगुराँस बगैँचामा आएछौँ हामीहरू।
फुलै फुलको
एकदमै राम्रो
So we are enjoying a
बगैँचा।
रहेछ होइन यहाँ।
lot.
भयङ्कर यति यति लाली गुराँस पाउनु कम हो हामीले।
हो भने
सो गाइज अहिले हामी चाहिँ फोटो सेसन भएर तल जङ्गलबाट माथि माथि रोडतिर गइरहेछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ गाइज, कहिले हिँडेको छैन नि, त्यही भएर उकालो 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 छ।
साह्रै गाह्रो लाग्यो, साह्रै गाह्रो।
सो गाइज अब हामी चाहिँ त्यहाँ तल जङ्गलबाट हिँडेर अनि हामी चाहिँ माथि आइसक्यौँ। अनि हामी चाहिँ अटो लिएर आएको थियौँ। अहिले यहाँ चाहिँ माइजूहरू, दिदीहरू, साथीहरू चाहिँ सबै अब भिडियो बनाउ भनिरहेको छन्।
आउने बाटो त खतरा रहेछ होइन, आउन चाहिँ गाह्रो भएर यहाँ मान्छेको सपोर्टमा आएको हामीहरू।
बाटो कस्तो छ? हामी चाहिँ कतिजना हौ? हामी चाहिँ 8 जना हौँ, तर हामी चाहिँ एउटै अटोमा आयौँ। एकदम रमाइलो पनि भइरहेछ गाइज। सो अहिले चाहिँ हामी भिडियो बनाउनुतिर लाग्छौँ। सो गाइज अहिले चाहिँ अब हामी यो नौठाना भन्ने ठाउँबाट निस्किरहेछौँ। अब हामी यहाँबाट कहाँ जाने भने? ओके, अब हामीले चाहिँ यहाँ केही पनि नास्ता नपाउने छ, किनकि यो जङ्गलै जङ्गल हो नि त गाइज। सो त्यही भएर हामी चाहिँ अलि भोक पनि लागिसक्यो घुम्दा घुम्दा, त्यही भएर अब चाहिँ हामी आरबी रिसोर्ट गएर नास्ता गर्नेछौँ। सो गाइज अब यहाँबाट चाहिँ हामीले निस्किनु पर्ने हुन्छ। ल बस्यो बस्यो, ड्राइभरलाई हतार भइसक्यो। सो गाइज अहिले चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। यहाँ कोचड कोचड। सो गाइज यति गाह्रो भएको छ बिचमा कोचडेर बसेको छु।
एकदम रमाइलो।
सो गाइज अहिले चाहिँ हामी आरबी रिसोर्ट पुगेर नास्ता गर्नलाई बसिसक्यौँ। हजुरलाई धेरै भोक लाग्यो अरे यो कि त तिमीलाई?
भयङ्कर
एकदमै
हजुरहरूलाई लागेको छैन?
लागिसक्यो,
सबजना भोक लाग्यो।
सबैलाई भोक लाग्यो।
सो अब हामी चाहिँ एउटा नास्ता गर्छौँ र नास्ता गरेर निस्किन्छौँ। गाइज नास्ता आउँदै खाँदै भइरहेछ, किनभनेपछि यो मटन हो नि। सो गाइज अहिले चाहिँ मोमो आएको छ, म चाहिँ चिकन खाँदैन, यो चाहिँ चिकन मोमो हो,
डार्लिङहरू खाऊ त। ए म त सबै दिनमा टेस्ट लिन्छु होइन, जे पनि
लिनुपर्छ। यो सबभन्दा बढी चाहिँ सृजना मिसलाई भोक लाग्छ।
त्यो
मिल्ने मिल्ने चाहिँ भएपछि रमाइलो लाग्दो हुँदो रहेछ थाहा छ। अरू कोही ठ्यास ठोल ठ्यास गर्ने भयो भने त होइन झ्याउै हुन्छ होइन।
यसमा कोही मान्यौ त ठ्याटो भन्ने केही मान्यौ त? त्यो एजेड मान्छे आन्टी पनि आन्टीलाई हेरेर अह त्यस्तो उनी हुनुहुन्न, कुल।
यिनी त कस्तो।
सो गाइज अनि हामी चाहिँ घर पुगेर मैले भ्लग कन्टिन्यू गर्नै पाएन, किनभने चाहिँ मलाई खाना पकाउनु पर्ने थियो, एकदम ढिलो पनि भइसकेको थियो नि त। सो अनि अहिले चाहिँ म खाना बनाएर अनि आफू फ्रेस भएर चाहिँ म अहिले रुममा बसिसकेको छु। सो गाइज मलाई चाहिँ अनि एकदमै थकाइ लाग्छ आज हिँड्दा हिँड्दा त्यो जङ्गलमा, अनि म चाहिँ त्यति कहिले पनि हिँड्दैन त। सो त्यही भएर मलाई एकदम थकाइरहेको छ, म चाहिँ अब सुत्नुपर्ने हुन्छ। मैले मम्मीहरूलाई पनि सबैलाई खाना खुवाइसकेँ, अनि खाना खुवाएर चाहिँ अब म सुत्नुपर्ने हुन्छ। आकाश चाहिँ अहिले साथीहरूसँग बाहिर गइसकेको छ, अनि उहाँलाई आउनु चाहिँ टाइम लाग्छ। So guys bye bye, take care, see you soon in next vlog.